दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म धरान 10को यो नारायण चोकमा छु र नारायण चोकबाट यो उत्तरतर्फ यो रोडमा चाहिँ भोलिदेखि श्रमदानबाट ड्रेन बन्दैछ र श्रमदान भोलिबाट श्रमदान हुने ड्रेनको चाहिँ निर्माण समितिका अध्यक्ष हाम्रो राम मामा हुनुहुन्छ। राम मामा नमस्कार, के छ भोलिबाट तयार हुनुहुन्छ तपाईँहरू?
हजुर नमस्कार हजुर। यो हजुर तमत्यार हजुर। अब मैले त हुनु त मेयर साहबको मुखबाट सुनेको त होइन, त्यहाँ एकजना बहिनीले भनेको लु अङ्कल भोलिदेखि अरे मेयर साहबले भन्नुभएको, म त भेटेर आएको भन्नुभयो होइन, म त्यही सुनेको मात्रै हो। तर भोलिदेखि तमत्यार। अनि हिजो होला समीरजीले पनि आएर भिडियो गरेर जानुभएको छ अरे है, त्यो कारणले गर्दा एकदम भोलिदेखि चाहिँ हुने रहेछ तमत्यार भन्ने छ है।
कतिको उत्साहित छन् यो नारायण पात टोलवासी कतिको उत्साहित छन्?
अत्तेरी यहाँको यो नारायण टोलवासी एकदम उत्साहित छ। यी म चाहिँ एकदम उत्साहित एकदम।
आज घर घर तपाईँ डुल्छु भन्दै हुनुहुन्थ्यो।
आज अहिले बेलुका घर घर डुल्ने पनि तपाईँको। अनि यो वार्ड अध्यक्षज्यूले भन्नुभएको छ एउटा त्यो सानो बैठक बस्नु, एउटा सानो त्यही कागज बनाएर आउनु, प्रक्रिया पुरा मिलाएर गर्नुपर्छ भन्नुभएको छ है। अब बेलुका बस्ने, बेलुका बसेर त्यसरी जाने
भोलिदेखि चाहिँ बृहत रूपमा चल्ने भयो।
बृहत रूपमा। तर यहाँनिर चाहिँ के भनेछ भने यो बिचदेखि यो बिचमा यहाँ रङ पनि लगाएको थियो, काँटी नि गाडेको थियो ठाउँ ठाउँमा है। यता 18 फुट, यता 18 फुट, 18 दुना 36 फुटको, 18 दुना 36 फुटको बाटो हो।
यता 18 यता 18।
तर यो बाटो तपाईँको के भनेछ यहाँ गाउँले बासीले चाहिँ भने यहाँ ठ्याक्कै 18 फुट नापेर त्यहाँनिर त्यहाँ चिनो लाएर सुता टाङ्ने, स्वाइँ सुता टाँगेर अनि त्यहाँ त्यो सुतादेखि यता यता डोजरले चाहिँ अब खन्नु पऱ्यो नि त, अघि ड्रेन खन्नु पऱ्यो नि त।
सुता।
अब सुता टाँगेन भने त कहाँ खनिन्छ, उता हाम्रो जग्गा धेर गयो भन्ला नि त होइन, हो त्यस्तो जान्छ भनेर यो टोलवासीको चाहिँ कुरा त्यो छ।
मान्छेलाई।
हामीले त अब बनाइहाल्यौँ होइन, पूर्वको त अब हाम्रो त्यो त गर्नु परेन। तर यो पश्चिमपट्टिको टोलवासीले चाहिँ सुता टाँगेर त्यसरी गर्ने, अनि तपाईँको पानी के अरे बराबरी होस्, बराबरी होस् भनेको छ।
दुवैतर्फ बराबरी होस् भन्ने हैन?
यतापट्टि नै हामीले त्यसै गरेछौँ, किनभने नि अब ठ्याक्कै तपाईँको यहाँनिर चाहिँ रङ चिनो लाग्छ नि, यो चिनो लागेकोमा यो यता छोडेर हामीले यता आफ्नैमा यसरी पिलर यसो बनाएको छ होइन, आफ्नै जग्गामा बनाएको छ, उता छोडेर आफ्नै हो।
आफ्नै
त्यस्तै यहाँ पनि अब त्यही गर्नु पऱ्यो नि त, अनि त्यही गर्नु पऱ्यो।
यता पनि त्यही गर्नु पर्यो।
त्यसकारण यहाँ टोलवासीको कुरो त्यो छ। अनि एउटा कुरो के छ भने हाम्रो टोलवासीको चाहिँ लो तपाईँ हामी नै हो टिएलओको अध्यक्ष, तपाईँको चाहिँ यो के अरे उपभोक्ता समिति अध्यक्ष, हामीले नै अब हाम्रो अभिभावक भनेको त वार्ड अध्यक्षज्यू, मेयरज्यू होइन, मेयर उपमेयरज्यूहरू उहाँहरू हो, उहाँहरू हाम्रो अभिभावक हो। हामीले चाहिँ अब कुरा राख्नुपर्छ। पानीको पाइप दुईपट्टि अरे, यतापट्टिको लागि यतै, यतापट्टिको लागि यता, दुईटै पाइप यसरी ल्याउने, दुईतिरै पानीको पाइप ल्याउने।
यता दुईतिरै ल्याइदिनु पर्ने भयो।
अनि त्यो यो बाटो क्रस गर्नु परेन नि, अब एकपट्टि मात्रै राखिदियो भने त नाला क्रस गरेर ल्याउँदाखेरि यहाँ पनि अल्झ्यो, अनि उता के अरे बाटो पनि खन्नुपर्ने हो कि,
भनेपछि दुईतिरै पानीको लाइन पाइप कुदाउनु पर्यो भन्ने कुरो।
पाइप दुईतिरै हो। यहाँको जनताको माग त्यो छ, यहाँ टोलवासीको माग। अनि फेरि बिजुलीको पोल पनि नि तपाईँको यो माथि फलामको पोल छ नि, त्यस्तै फलामको पोल अरे, यो सिमेन्टीको पोल होइन अरे हो कि। बिजुलीको पोल पनि दुईतिरै अरे, दुईतिरै, उताको उतै चलाउने, यताको यतै चलाउने।
दुईतिरै।
फेरि त्यो तार पनि नि तपाईँको आजकल त त्यो प्लास्टिकमा मरेको आउँछ नि, बटारेको तिन फेस हो कि कति फेस बटारेको हो, त्यस्तो एउटा सुतु तुतु लाने होइन। अनि यो झ्याङ झ्याङ पनि देखेन, यसो यसो भनेछ यहाँ टोलवासीले।
भनेपछि यो बिजुलीको तारभन्दा अनावश्यक तार पनि यसलाई पनि मिलाउनु पर्यो।
अब हुनु त त्यो बिजुलीको बेग्लै होला, पानीको त मेयर साहबै हुनुहुन्छ अध्यक्ष होला है, अब मेयर साहबले त्यो त गरिदिइहाल्नुहुन्छ, मेयर साहब र वार्ड अध्यक्षज्यूले होइन, दुईजना हाम्रो अभिभावक हो है। हाम्रो जनताको माग त त्यो त पक्कै नै गर्नै हुनेछ, गर्नु नि गरिदिनु हुनेछ होइन। तर त्यो बिजुलीको चाहिँ अब त्यो त्यसरी अब बिजुलीपट्टिको होला, त्यो नि मेयर साहबले अध्यक्षज्यूले त्यो पनि पहल गरिदिनुहुन्छ होला भन्ने हामीलाई ठुलो विश्वास, हामीलाई माग पनि त्यही हो।
गरिदिनुहुन्छ, विश्वास छ। अभिभावकले होइन गर्यो भनेपछि अब आफूले चाहिँ माग राखेपछि गरिदिन्छ भन्ने तपाईँहरूलाई पूर्ण विश्वास छ।
हजुर, हजुर हजुर, पूर्ण विश्वास। अनि तपाईँको म बुर्नाई गएको, बुर्नाईमा तपाईँको दुईतिरबाट फलामको खाम्बा यस्तो हो कि, उहाँ छ नि फलामको खाम्बा छ, फलामको खाम्बाबाट बिजुली यस्तो छ है, दुईतिरको बल्ब झिलिली बल्दा त बाटोमा त गाडीले त त्यही लाइट बाल्नै नपर्ने, दिउँसै नि हो।
हो
हो त्यो पाराको खोज्दैछ यहाँ जनताले हो कि यहाँको टोलवासीले विदेशी सिस्टम खोज्दैछ।
जनताले विदेशी सिस्टम खोज्दैछ।
तर अब
अब भोलि अब ड्रेन बनिसकेपछि यी खाल्टाखुल्टी होइन बिस्तारै अब यो
बिस्तारै बिस्तारो, एकैचोटि हुँदैन, अब बिस्तारै बिस्तारो गर्नु पऱ्यो नि त, लाइन बाई लाइन। अब त्यसरी हाम्रो अभिभावक के अरे मेयर उपमेयर चाहिँ जो वार्ड अध्यक्षज्यूहरू उहाँहरूले चाहिँ यो पहल जनताको गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ। यो सिमन्टीको पोल होइन अरे,
भनेपछि अब यो वाला पोल भएन, भएन, जनताको माग त्यो छ।
भएन अरे। उता माथि म अहिले देखाउँछु, अहिले म देखाउँछु त्यो फलामको पोल हो कि हो त्यो तरिकाले अरे भनेर जनताको यहाँको टोलवासीको माग। अनि फेरि यहाँ मात्रै गरेर भएन नि, अब सारा धरानै सबै त्यस्तै खोज्ला होइन। अब हुनु त अभिभावकहरूले पुर्याउनु पर्यो, गर्नु पर्यो है, पुर्याउला जनताको माग।
पुर्याउनु पर्यो, पुर्याउला।
अब हुनु त अब सरकारले अहिले अब सरकारै धर्म धर्म कता कता के के बाजो जुजो हो कि, अब बजेट पनि दिँदैन पठाउँदैन भन्नुहुन्छ होइन। तर जे गरेर भए पनि अब हाम्रो अब चाहिँ जो के अरे करबाटै भए पनि जेबाट भए पनि विकास चाहिँ हुनु पर्यो जनताको माग चाहिँ।
विकास चाहिँ हुनु पर्यो। जनताको करमा चाहिँ सही सदुपयोग गर्नु पर्यो भन्ने तपाईँको कुरो होइन, जनताको कुरो त्यो छ।
हजुर हजुर अहिले हजुर हजुर हामीले कर तिरेको त्यो त्यसलेबाट अब सरकारले दिएन भने के गर्नु त हौ होइन हजुर।
अहिले धराने जनताले त्यसरी बुझ्छ।
अब अनि यो श्रमदानबाट चाहिँ तपाईँको काम द्रुत गतिमा हुन्छ। किनभने हेर्नुहोस् त 2 महिना 1.5 महिना लाग्थ्यो होला त्यो ठकुरी खोलाको पुल होइन, एकै दिनमा सके त।
एकै दिनमा छु मन्त्र
छु मन्त्र जादु, जादुले छु गरे मन्त्रले भने जस्तो नि, छु मन्त्र एक अब हेर्नु लु ठेकदारलाई दिनु भने थोरैमा पनि 1.5 महिना 2 महिना लाउँथ्यो, लु लु छिटो गरेको भन्नु है, तर एकै दिनमा सके त ठकुरी खोलाको।
सक्यो। अब यो नारायण पथमा पनि छुमन्त्र हुनेवाला छ।
अब यहाँ त लामो भयो धेरै हो कि, यहाँ त धेरै दिन लाग्नु सक्छ।
अनुमानित कति दिनमा सक्ला?
अनुमानित तपाईँको अब भनौँ त्यो माथि पानीटङ्कीको बनायो नि त्यो 4.5 दिन होइन, त्यसको फर्मुला हिसाब गरेर लाग्छ यहाँ निकै दिन लाग्छ जस्तो लाग्दैछ मलाई हो कि। अब फेरि मौसमले कसो दिन्छ, मौसमले अब कतिको अब साथ दिन्छ हो कि। अब मलाई त साह्रो के अरे हाम्रो मेयर साहबलाई त अब के अरे साह्रो दुःख लाग्छ, बिचरा कति खट्नु, यो चाहिँ जो प्रकृति मौसमले कति ठाउँ अब यस्तो पुल भत्काएको छ। अब हेर्नुहोस् त, अब त्यो ठकुरी खोलाको बनायो वहाँनिर, के जातिको बनायो, के अरे बगरकोटको बनायो, उहाँ माथि बनायो, उहाँ विष्णु पादुकाको रोड बनायो, बिचरा कहाँ भ्याउनु हो बिचरा।
बगरकोटको
आम्मा
फेरि जनताले मेयरलाई नै खोज्छ, जनप्रतिनिधिले मेयरलाई नै खोज्छ।
अब उहाँ अभिभावक हो नि त, अब अभिभावक हो नि त, वार्ड अध्यक्ष उहाँहरू त अभिभावक हो। अनि उहाँलाई नै अब हजुर हाम्रो यहाँ बगाउनु आँट्यो भन्दै जान्छ, त्यो लुकै पुगेकै छ मेयर, फेरि त्यहाँ गरेकै छ यस्तो आमा के हो के हो। अनि यो छु मन्त्र जादु ढाक्की ढ्याक यो श्रमदानबाट है, तर ठेक्काबाट चाहिँ यस्तो कदापि हुँदैन।
छुमन्तरै गरिरहेछ अहिले। बजेटबाट गरेको भए पेन्डुलम
बजेटबाट पेन्डुलम बजेटबाट चाहिँ तपाईँको अब हेर्नुहोस् त्यो बजेट कै दिएको त छैन भन्छ अनि त्यो बजेट कहिले पर्खिने कहिले आउने, बजेट आयो भने पनि
भनेपछि बजेट पर्खेको भए आगुम पनि नबन्ने रहेछ होइन?
ए यो कहिले हो कहिले हो। अनि हामीले त्यही त मेयर साहबलाई रोइ कराई रिक्वेस्ट गरेको वार्ड अध्यक्षज्यूलाई, हाम्रो अब अभिभावक उहाँहरू हो होइन, अब उहाँहरूलाई नकराएकै हो, हामी त छोराछोरी जस्तो हो, अब उहाँहरू बाबुहरू हो होइन, बाबुहरूलाई नै अब रोइ कराई गरेन भने त अब बन्दैन। अनि त्यस कारणले यस्तो हो हजुर।
भनेपछि तपाईँलाई कता कता मेयरलाई देख्दा, मेयरले दुःख गरेको देख्दा बहुत तपाईँलाई पनि भावुक हुनुहुन्छ,
मलाई मेयर साहबले दुःख गरेको देख्दा मेरो भित्रै मनदेखि गाँठा परेर आउँछ कि कस्तो पीडाले रुनु मन लाग्छ होइन, कस्तो खट्नु भएको हेर्नुहोस् हाम्रो लागि मरि हत्ते।
गाँठो परेर आउँछ पीडाले।
त्यो हेर्नुहोस् त्यो के जाति ठकुरी खोलामा कराएको कराएकै अराएको अराएकै छ, भात खानु जानु मैले गएकै देखिनँ त।
त्यस्तो आफू गरेको गरेकै 7:30 बजे खानुभयो त 7:30 बजे खानुभयो बेलुका।
अनि लु हेर्नु त, अब हेर्नु भोकै तिर्खै पसिना असिना नचाइराखेको छ, उता काम लगाइराखेको छ, हेर्नुहोस् राम्रो राम्रो। उहाँले त्यति नगर्नु हो भने त त्यो घाम त्यत्रो घाम खर्नु सक्छ मान्छे। पालो गर्दै आऊ है भन्नुहुन्छ है, त्यो पुलमुनि शीतलमा बस्नेहरू है, पालो गरौँ है साह्रै घाम भयो भने पालो गरौँ है भन्छ है।
आफू घाममा बस्नुहुन्छ।
अब हेर्नु कति माया गरेको धराने जनताले चाहिँ मेयर पाएकै हो तपाईँको। हेर्नुहोस्
अब आउँछ आउँदैन होला यस्तो मेयर?
अब हेर्नुहोस्, म अहिले के भन्छु भने देशले खोजेको धराने जनताले रोजेको, देशले खोजेको धराने जनताले रोजेको, भोट हालेर रोजेको है। अब हेर्नुहोस्, मेयर, उपमेयर, विषयवडाको अध्यक्ष सदस्य होइन, धराने जनताले नि त रोज्यो नि त होइन, रोजेर उहाँहरूलाई नै भोट दिएर नि त रोजेर ल्याएको हो नि त है।
रोज्यो रोज्यो, ल्यायो ल्यायो,
अनि अब हर्क साम्पाङज्यूले के ल्याउनु भयो भने यो के अरे श्रमदान, श्रमदान ल्याएकोमा अब अरू सबै सदस्य अध्यक्षज्यूहरू सबै धेरै जस्तो त जोडिसक्नु भएको छ होइन, जोडिसक्नु भएको छ।
जोडिसक्नुभयो।
अब अलिअलि कोही बाँकी होला, अलिअलि अलिअलि करिब करिब होला, त उहाँहरू पनि जोडिन्छ।
करिब करिब अब अलिक बाँकी छ।
मेरै वार्डको अध्यक्ष विवेक राईज्यू जोडिएकै भन्नु पर्यो। अब हामीलाई चाहिँ जो केदादी गठन गरिदिनु भयो, यी आज चाहिँ जो भन्छ तपाईँहरूको त्यहाँ गठन गरेर एउटा सानो प्रक्रिया कागज मिलाउनुपर्छ, त्यो लिएर आउनुहोस् है भनेछ टिएलओको अध्यक्षलाई है। अब बिचरा भनिरहेछ त, अँ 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 अनि तपाईँहरू के श्रमदानबाटै बनाउने हजुर भन्यो।
जनताले चाहेपछि जनप्रतिनिधिलाई बाध्यता बनाउने रहेछ।
रामबहादुरजी भन्यो, रामबहादुर मामालाई मामा भन्छ है, रामबहादुर मामा भन्यो। हो अध्यक्षज्यू के गर्नु, ठेक्काबाट ढिलो हुने भयो, ठेक्का फेरि उहाँ बजेट पनि छैन भन्नुहुन्छ मेरो साहबले। अनि त्यो कहिले पर्खिनु कहिले आउने, त्यो त हामीलाई त बगाइसक्छ हजुर। मैले पहिला नौ गाउँ बगायो भनेको जस्तो त्यसरी बगाइसक्छ। त्यस कारणले हामी यो यतैबाट गर्नु पर्यो अध्यक्षज्यू भनेको, ल ल ल हुन्छ भन्यो है। अनि त्यहाँ एउटा यहाँ यो घरको यो सिङ्गापुरे मामाले के भन्नुभयो भने उहाँ रामबहादुरलाई चाहिँ जो मेयरले चाहिँ जो त्यो अध्यक्ष त्यो के अरे उपभोक्ताको अध्यक्ष बनिनु भनेछ, उहाँलाई राख्नु अध्यक्ष भन्यो।
यो घर अध्यक्ष
ए हो, ए मामा, राम मामा, मलाई मामा भन्छ नि त, लु तपाईँ अध्यक्ष भइगयो, अब सदस्यहरू यहाँ लु भन्नु भन्यो है, को सदस्य चाहिन्छ भन्नुभयो हाम्रो वार्ड अध्यक्षले। अब त्यस्तो फुरफल्लो भएर लाग्नु भएको छ, फुरुङ्गै अब लागिराख्नु भएको छ, श्रमदानमा लागेको जति हो हाम्रो अध्यक्ष है।
भनेपछि जनताले फुरुङ्गै बनाए। भनेपछि जनताको लागि अध्यक्षज्यूले पनि अलिक खुकुलो हुनुभयो, आफूलाई खुकुलो बनाउनु भयो।
खुकुलो हामीलाई चाहिँ सपोर्ट दिनुभयो। अब पहिला अब हाम्रो मेरो साहबसँग अब पहिला सुरुमा के भयो कसो भयो म जान्दिनँ पनि, म देखिनँ पनि हो कि, अब नदेखेको त म भन्नु सक्दिनँ है।
कसो भयो देख्दिनँ पनि। हो
अब अहिले चाहिँ हामीले भनेको चाहिँ खुइ खुइ उहाँले मानिराख्नु भएको छ। मानेको अनुसारले बोल्दा पनि श्रमदान अरे नि त हौ। त्यो अमेरिकाबाट एउटा त्यो के भन्ने एकजनाले बोलेको छ नि, एकजना के पत्रकार भयो म बिर्सिहाल्छु नाम, उसले त्यो हर्क साम्पाङको बारे कोनि के दाल भन्छ हौ, हो उसले बोलेको छ नि।
ओ टङ्क टङ्क दाहाल कि के पो, टङ्क दाहालै होला।
अनि अभियन्ताहरूले के भनेको छ भने, ए अभियन्ता अरे हो श्रमदाताहरूले, उहाँले उहाँबाट अमेरिकाबाट बोलिराखेको छ मेयर साहबको बारेमा, त्यो पनि श्रमदान हो भनेछ है। बोल्नु नि श्रमदान हो नि त, हाम्रो अध्यक्षज्यू बोलिरहेको छ श्रमदानै हो नि।
ए उहाँ त प्रसन्न भट्टराई पनि बोल्छ नि।
ए हो प्रसन्न भट्टराई अहिले भन्यो हो अमेरिकाबाट प्रसन्न भट्टराई, हो म अरू अरू जान्दिनँ, प्रसन्न भट्टराई हो।
प्रसन्न, प्रसन्न भट्टराई, भिआर दुलाल।
उसले त्यो बोलेर सहयोग गरेको पनि श्रमदानै हो भनेछ है। हुनु पनि
भनेपछि अमेरिकाबाट बोलेर भए पनि श्रमदान गरिरहेछ प्रसन्न भट्टराईले।
श्रमदान गरो गरो। त्यस्तै हाम्रो वडा अध्यक्षज्यूले पनि यहाँ हामीलाई गठन गरेर पनि हजुर हेर्छु म,
प्रसन्न भट्टराईलाई हेर्नुहुन्छ तपाईँ? हो, पुरा गजबको गर्नुहुन्छ उहाँले।
राम्रो एक नम्बर उहाँ प्रसन्नजी।
भनेपछि अध्यक्षज्यूले पनि काम गर्नु पर्दैन, बोल्दा फेरि पुग्यो।
ए तेरि मलाई भने मलाई के भन्नुभएको छ भने नि, लु मेयर साहबले तपाईँलाई नै रोजेको रहेछ मामा, त्यहाँ अब राम्रो कता कता के के गर्नुपर्छ राम्रो गर्नुपर्छ है मामा भनेर है। मैले भने हो नि अध्यक्षज्यू, अब यो प्रक्रिया मिलाउनु भन्नुभएको छ मेयर साहबले, एउटा उपभोक्ता गठन गरेर आउनु भन्नुभएको छ। हो त अनि त्यो प्रक्रिया नमिलाइ त हुँदैन नि त भन्नुभयो है। हो यसै कारणले उहाँले फेरि यहाँ टिएलओको अध्यक्षलाई भन्नुभएको छ कि। अनि हाम्रो वार्ड अध्यक्ष अनि के भन्नु भएकै हो त, मिलेकै हो नि त।
मिलेकै हो नि, समझदारीमा आएकै हो नि, मिलेकै हो।
अनि आएकै हो मिलेकै हो भन्नुपर्छ। अनि स्वागत गर्नु पऱ्यो नि हाम्रो वार्ड अध्यक्षलाई, आफ्नो वार्ड अध्यक्ष होइन,
अब त तालीले स्वागत गर्नुपर्छ। जनताको कुरा सुनिदिनु भयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन।
सुनिदिनु पऱ्यो। अब हो नि, आयो भने झन् झन् ए
भोलि अझ मेयर साहबसँग सँगै के अरे मसला बोकोस् न एक घन्टा जति,
आएर नि मेरो वार्ड अध्यक्ष आउनु भयो र उ गऱ्यो भने त हामी त झन् प्रफुल्ल खुसी हुन्छौँ नि हौ।
नाच्छौँ हामी।
नाच्ने
नारायण पथवासी चाहिँ नाच्ने छन्, हाँस्ने छन्, खुसी हुने छन्
अनि हामी त छोराछोरी त हो, उहाँहरू पिता हो बाउ हो होइन।
भनेपछि अध्यक्षज्यूले तपाईँहरूको कुरा मानिदिँदा नारायण पथवासी चाहिँ एकदम खुसी होइन?
हामी हजुर धेरै खुसी, हजुर धेरै खुसी।
के भन्छ त अहिले घर घर तपाईँहरू डुलिराख्नु भयो होला, भोलिको लागि झकझकाइराख्नु भएको होला।
अब भोलिको लागि अब एकछिनमा अब उहाँ त्यो टिओलोको अध्यक्ष आउँछ कि सचिव आउँछ, अनि त्यहाँदेखि चाहिँ घर घर घुमेर अनि यहाँनिर बैठक बस्ने, यही मामाको घरमा, सिङ्गापुरे मामाकोमा बस्ने, त्यो उसकोमा ठाउँ फरक छ कि बस्ने ठाउँ छ, कुर्सीहरू थुप्रै छ, त्यहाँ बसेर त्यही बेला कुराकानी गर्ने।
मामा सिङ्गापुरे मामाको।
अनि भोलिदेखि चाहिँ द्रुत गतिले कति दिन लाग्छ अब है, हाम्रो यो धेरै लामो छ, यो तपाईँको यो माथि गोलो घरको जस्तो होइन, धेरै लामो छ, गोलो घरको भन्दा लामो छ यो,
लामो छ गोलो घरको भन्दा, ए पर बहुभाषिकको भन्दा।
बहुभाषिक गोलो घरको भन्दा यो लामो ड्रेन छ, यसमा निकै समय खान्छ।
भनेपछि नारायण पथमा पनि एउटा इतिहास हुने भयो, वडा अध्यक्ष र मेयरज्यूको मिलाप यसैले हुने भयो होइन?
हुने भयो हजुर, हो हुने भयो, होइन हुनुपर्छ नि हजुर।
अनि
अब अघि मैले भने नि, जनताले रोजेको देशले खोजेको, देशले खोजेको हो, जनताले रोजेको, जनताले अब भोट हालेपछि त रोजेको हो नि त।
रोजेको हो।
अनि उहाँहरूले अनि नगरेको, अब हामी त छोराछोरी त मिल्दैन नि, हामी त छोराछोरी हो, रोइ कराई गर्नु पऱ्यो नि।
हो, रोजेको मान्छेले नि घात गर्नु मिल्छ जनतालाई? पछारिने होइन, खुट्टा ठटाउने अनि रोई कराई गर्नु पर्यो लडीबडी होइन?
अनि अनि रोइ अनि अनि म पऱ्यो। मैले तपाईँको नि, मैले तपाईँको दसैँमा लुगा किन्नु हाम्रो बाजेले हजुरबाले सबैलाई लुगा किन्यो, म चाहिँ एकदम पोलिस्टरको पेन लाउने भएको थियो क्या, पोलिस्टरको पेन पोलिस्टरको सर्ट लाउने भनेको थियो क्या। हाम्रो बाजे अब उहिलेको बुढा मान्छे 8 रुपियाँ हल गोरु किन्ने बुढो त हो होइन। उहाँ दोकानमा लुगा मैले हेरेको लुगा सोध्यो है, हो कि त्यत्रो महँगो कहाँ हुन्छ मुला भन्यो है, किनिदिएन मलाई त, अरूहरूलाई त किनिदियो हो कि, अरूहरूले त उनीहरूले भनेकै मानेर किनिदियो, म चाहिँ लाउँदिनँ भनेर घुर्कियाएर आएँ हो कि बजार, बगलौरी बजार है तल मधेसको, बगलौरी बजार घुर्कियाएर आएँ।
मधेसको।
अनि त्यो माइलाले लुगा किनेन त, घुर्क्याएर आएछ त भनेर भने बोजूले, किनिदिनु पर्दैन थियो भने, त्यो मुलाले कति दामी दामी रोज्छ भन्छ हाम्रो बाजे क्या। अनि पछिबाट त लास्टमा त अब नकिन्दी भएन है, मैले दङ्ग्याएँ नि त, दङ्ग्याएपछि कस्तो खोजेको लाउनु खोजेको ल भन्दै पैसा दियो कि। मेरो पालो आएर तपाईँको 70 रुपियाँ मिटर हो त्यो पोलिस्टर नि, त्यस्तो कालो पोलिस्टर कि बाक्लो न बाक्लो नि, मुलाको बोक्रा जस्तो बाक्लो।
त्यतिखेर पनि।
अनि त्यो किने 70 रुपियाँ मिटरले किने एउटा पेन। अनि सर्ट हेरेछु फेरि म नि उस्तै लाटो हो नि, सर्ट हेरेछु तपाईँको पेन लाउने खालको पोलिस्टर, ए के अरे टेरिकोटन, टेरिकोटन नि मोटो खालको क्या, पेन लाउने खालको, सर्ट पनि पेन लाउने खालको, पेन लाउने खालको, त्यो त ठिकै छ है। त्यस्तो किनेछु, हौ लाएको कि लाउँदा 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 3 वर्ष लाग्को लाग्दै छ यो सर्ट हो कि, फाट्दैन त। हाम्रो बाजे यसो हेर्दो रहेछ नि, यो बजियाहरूले जानेको रहेछ है लुगा हेर्नु त, हेर 3 वर्षसम्म फाटेन भन्छ कि। अनि बाजेले छक्क पऱ्यो हो।
बाजे नै छक्क पारिदिनु भयो।
त्यस्तै हामी भनेको छोराछोरी हो हाम्रो वडा त त्यसरी दङ्ग्याउनु पऱ्यो हामीले वडा अध्यक्षज्यू र मेयरलाई।
त्यसरी दङ्गाइन्छ होइन?
यो पुलको नि यसरी यो तरिकाको
ए यो तरिकाको चाहिँ खोज्यो, लु यो जनताले यो तरिकाको पोल खोज्यो।
यो तरिकाको खोज्यो, यस्तै सिमन्टी ढलाइ गरेर अझै खैले यसलाई खियाले खान्छ भनेर यति यतिको ढलाइ यस्तै फर्मा राखेर यति यतिको ढलाइ गरेर यस्तै यस्तै पिलर खोज्यो दुईपट्टि दुईपट्टि।
दुईपट्टि।
यहाँको बासिन्दाले त्यसो भनेछ, त्यस्तो माग गर्नुपर्छ है हामी, तिमीहरू टिएलओको अध्यक्ष र उपभोक्ता अध्यक्ष, हाम्रो अभिभावकहरू उहाँ वडा अध्यक्ष र मेयर कुरा राख्नुपर्छ भनेछ।
कुरा राख्नु पर्यो। तपाईँलाई नै पो चर्को पार्ला जस्तो छ त टोलवासीले। मामाश्री तपाईँलाई पो चर्को पार्ला जस्तो छ त।
हो त्यसो भनेछ कि, हो त्यसो भनेछ। अनि अब यता चाहिँ 18 फिट यसो नापेर सुता लाएर सुता टाँगेर अब जनताको जग्गा अलिकति नखोर्सियोस्, अब किनभने त्यो उताको नि यता नआओस्, किनभने अब त्यहाँ सुता टाँगेन भने त, नापेर सुता टाँगेन भने त तपाईँको डोजरले वाम वाम खन्दा त उता खन्छ, जनताको मार्का पर्छ नि त, पर्छ।
सुता टाँगेर यताको नि उता नजाओस्, उताको पनि यता नआओस्। जनता मार्कामा पर्छ।
अनि हो त्यो तरिकाले यहाँ यसो भन्दैछ यहाँ टोलवासी, यही तरिकाले गर्नु पर्यो भान्जा बाबु। त्यसो भएर अनि यो श्रमदान भनेको हेर्नुहोस् है, यो श्रमदान भनेको सानो हो। अब सानो कामबाट लानुपर्छ है भन्नुभएको छ मेरो साहबले हो कि। सानो होइन, यो अचम्म ठुलो हो श्रमदान भनेको। कसरी अचम्म ठुलो भन्दा म भन्छु है, हेर्नुहोस् अस्ति गोलाघरमा देख्यो नि त, पन्जाबबाट आएको पन्जाबी यत्रो फेटा उदेको गोरा, अब उनीहरू आएर ढुङ्गा है है ढुङ्गा बोक्छ है।
कसरी भयो त?
अनि कम्ती महत्त्व छ यसको, विदेशबाट आएर।
विदेशबाट आएर
अब हिजो अस्ति नै हेरौँ न वहाँनिर त्यो के जाति खत्री पुलमा, ठकुरी पुलमा, तपाईँको तिम्रो कहाँ हो भन्दाखेरि मेरो वहाँनिर के अरे उहाँ गाईघाट भन्छ है, कोही भन्छ दमकको भन्छ।
ठकुरी
लु हेर्नु, लु हेर्नु, अब कस्तो हाम्रो धरानलाई माया गरेको, हामी धराने त एकदम भाग्यमानै रहेछौँ हो।
मान्छे लु हेर्नुहोस्,
गोराले पनि आएर गर्छ, पन्जाबीले पनि आएर गर्छ, यी कुना कन्दाराको सबैजना आएर आउँछ।
सबै आउँछ।
अब मेरो साहबले यो श्रमदान निकालेको नि एक नम्बर उत्कृष्ट, यस्तो श्रमदान यो धरानबाटै चाहिँ सुरु,
एक नम्बर दिनुहुन्छ तपाईँ मेयर साहबलाई।
धरानबाटै सुरु भएको हो नि त। अहिले त सबैतिर इलामतिर पनि गर्दैछ अरे, कता कता गर्दैछ। यसरी सिक्नु पर्यो, सिकेर सबै देशैभरि सिकेर
देशैभरि यो श्रमदानले चाहिँ कम्पिटिसन गरौँ, खुट्टा तान्नु मुख बजाउनु भन्दा होइन हात बजाउँ।
म कम्पिटिसन त्यसो र त अनि देश बन्छ त। मेरो साहबले भन्नुहुन्छ नि 10 नङ्ग्रे ख्याउँ हलो सरी जोतिउँ भन्छ होइन। हो, मैले 3 बजीसम्म हलो जोतेछु हो कि, तर मान्छेले अहिले यहाँ कुरा गरेर ए यो राम गुरुङ फटाइ बोल्छ, यो गफाडी यसले हाँक्यो भन्छ है।
गफाडी भन्छ।
तर कसरी मैले 3 बजीसम्म जोतेँ भने नि अब म भनिहाल्छु है, 3 बजीसम्म कसरी जोतेँ भने अब 7 बजे गोरु नार्छ होइन मेलोमा, त्यतिखेर ट्र्याक्टर थिएन है जोत्ने। 7 बजे गोरु नार्छ, 12 बजे खोल्छ होइन। 12 बजे गोरु खोल्ने बेलामा त यसो हेरेको त त्यो परतिर छिमेकीको त्यो आली यस्तो बाँध थियो क्या, त्यो बाँधबाट त झर र बाढी आयो हो। यो यही सर्दु गएको, यही सर्दु अनि होइन यो कालाबन्जारमा।
पर बक्लौरीमा ए कालाबन्जारमा
अनि यसो हेरे, अरे हो बाढी त सानो आएन त हौ। अब गोरु खोल्नु भने त्यो बाढीमा पस्यो भने गोरुै बगाउँछ। हेत्तेरी यो बाढी रहेर मात्रै खोल्छु भनेर जोतेँ, जोत्दै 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 जोतेँ है। अनि बाढी रह्यो है, बाढी रहेर यसो घडी हेरेको त 3 पो बजेछ। अनि बाढी पनि रह्यो, अनि ल अब चाहिँ खोलिदिन्छु भनेर खोलिदिएँ है। हो यसरी 3 बजीसम्म जोतेँ। 3 बजीसम्म हलो जोत्ने मान्छे हलो सरी जोतेको हो म, मेरो साहबले भने जस्तो 10 नङ्ग्रा ख्याउनुपर्छ, यो अल्छी गरेर हुँदैन। यो एकदम यो अहिले हेर्नु त यो श्रमदाताले द्रुत गतिमा काम, कतिवटा पुल जोगियो, कतिवटा यो अब यो बाटा बने, कति के ट्रेन बन्यो।
बाटा बने, कतिवटा ड्रेन बने।
अनि अब हुनु त मेरो साहबले अब
फेरि अहिले कुरा त फेरि यो यसरी श्रमदानबाट गरेको काम नीतिगत भएन भन्ने हल्ला चल्याएर छ बजारमा।
हत्तेरिका हो, त्योमा गलत हो। किनभने हाम्रो जे भए नि हाम्रो देश बन्नु छ नि त। अब म मेरो घर खै त्यो चाहिँ नबुझेर होला जस्तो लाग्छ।
मान्छेले त्यो किन भनिरहेछ त?
किनभने अब भनौँ न यो मेरो घर होइन, यो मेरो घरलाई मैले के भन्छु भने यो मेरो घरको सिटिङ रुम राम्रो होस्, किचन रुम राम्रो होस्, ओ खुइलिनु थाल्यो पलिस गर्ने, कलर टल्याक्कै पार्ने भन्छौँ नि।
यो
आफ्नो घर जस्तै सम्झिनुपर्छ हाम्रो देश धरानलाई देशलाई घर सम्झिनुपर्छ।
यो देश धरानलाई
घर सम्झिएर श्रमदान गरौँ न, बन्छ कि बन्दैन देश?
अनि सिङ्गापुरसँग कम्पिटिसन हुन्छ हुँदैन होइन, प्रतिस्पर्धा हुन्छ कि हुँदैन त्यतिखेर थाहा हुन्छ।
अनि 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 कम्पिटिसन हुन्छ कि हुँदैन, प्रतिस्पर्धा हुन्छ कि हुँदैन, त्यतिखेर थाहा हुन्छ। अब मेरो साहबको भनाइ एकदम राइट, सबै 100को 100 कति राइट छ नि हो मेरो साहबको। किनभने अब त्यस्तै गऱ्यो भने त हामी त सुख पाउँछौँ नि त, दुःख पाउने त कुरै छैन।
3 करोड नेपालीको 6 करोड हात चलाउँ एकै साथ भनेका छन् मेरो।
एकै साथ भनेको छ। अब त्यो दिन अब धेर टाढो छैन, धेर टाढो पर्खिनु पर्दैन, त्यो निश्चित आउँछ, जाग्छ।
त्यो दिन कहिले आउला त? धेरै टाढो छैन, अब आउँछ जनता, जनता जाग्छ।
अब त्यो खत्री खोलाको पुल होइन, ए ठकुरी खोलाको पुल, खत्री भन्नु मात्रै आउँछ।
ठकुरी
म त्यही पुलबाट मेरो खेती उँधो तल पर्छ है, त्यही पुलबाट धान ल्याएर यहाँ राखेर धान कुटाएर खाने मान्छे म। मेरो त त्यो पुल त मेरो सम्पत्ति पो त, दुनियाँ साराको यो सम्पत्ति हो बाटो पुल भनेको हो कि। तर त्यहाँ त मैले ढुङ्गा बोकेको त मेरो लागि बोकेँ नि त, आफ्नो लागि भनेर गर्नुपर्छ नि।
श्रमदान गर्दा
अरू कसैको लागि होइन, आफ्नो लागि। मेरो साहबले भन्नुभएको छ नि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफैलाई देख्छ त कसले होइन त, ऐनामा होइन, आफ्नै मुख हो। त्यो काम गर्दा श्रम गर्दा पनि आ यो फोकटमा कति खट्नु के गर्नु भन्नु होइन, आफ्नो लागि।
तुको तु फल पाइन्छ। अब त्यत्रो मेरो त्यो पुल बच्यो त मेरो खेतीबाट धान ल्याउनु कस्तो राम्रो, त्यो भत्किएको भएदेखि मलाई त्यो धान कसरी ल्याउनु?
त्यहाँसम्म लिएर
अनि बाइकमा जान्छु त्यहाँ कता कता त्यो खोलामा बाइक चढ्दैन होला होइन त। त्यो हाम्रो चाहिँ राज्यको सम्पत्ति हो नि त।
राज्यको सम्पत्ति जोगाउनु पर्यो।
हामी सबैको सम्पत्ति, यो आम देशभरिको सम्पत्ति, सबैजना हिँड्छ नि त्यो बाटो होइन, हिँड्नु पऱ्यो नि।
देश।
अनि अब त्यस्तो बाटो पुल पुलेसो भनेको हाम्रो साझा सम्पत्ति, पानी भनेको हाम्रो साझा सम्पत्ति होइन, यो सब।
श्रमदान चाहिँ कसरी बुझोस् त नेपाली जनताले? श्रमदान किन गर्नुपर्छ होइन, र देशलाई किन आवश्यक छ, र जनताले कसरी बुझेर काम गर्नुपर्छ त श्रमदान मामा?
हजुर। जनताले चाहिँ कसरी बुझ्नुपर्छ भने यो तेरो लागि हो, यो फल्नाको लागि, यो ढिस्काको लागि भनेर होइन, मेरो आफ्नो लागि।
हो।
अघि मैले भने नि 3 बजीसम्म हलो जोतेँ भने, मैले 3 बजीसम्म हलो जोतेँ त मङ्सिरमा धान पाक्छ त म भकारी हालेर म मङ्न खान्छु नि त। हो, त्यसरी सम्झेर गर्नुपर्छ, अनि मात्रै श्रमदानको महत्त्व बुझ्छ। त्यसै 10 नङ्ग्री खियाउनु, हलोसरी जोतिनु भन्छ नि मेरो साथले, त्यो गरेको कारण फल त्यो। मैले त अब त्यहाँ हलो 3 बजीसम्म जोतेर मेरो त धान त डङ्गुर फल्यो नि त, मैले भकारीमा टम्म राख्छु र ल्याउँछु र मिलमा कुटाउँदै चामल खान्छु नि।
त्यो हो परिश्रमको फल, श्रमदानको फल, श्रमको फल होइन।
त्यसरी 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 गर्नु। श्रमको फल, श्रमदान।
यहाँ अब एकैछिनमा अब हामी पुगिहाल्छौँ, श्रमको फल पनि यहाँ पनि देखिहालेको छ, 4 दिनमै देखिएको छ होइन।
अब हेर्नु त, देखिन्छ। अब यहाँनिर
अब यहाँ अब हाम्रो यो चाहिँ नारायण पथमा कति दिनमा देखिएला होइन?
अब यो हाम्रो ड्रेन बनिन्छ नि, यो हाम्रै फल होइन त, यो हामीलाई सुविधा, हाताहाती हो, आम्मै हाताहाती, हामी सबैलाई सुविधा भयो नि त।
यो हाताहाती भयो।
हामीलाई बाढीले दुःख दिँदैन हो कि बाटोहरू
दुई चार दिन पसिना बगाउँदा त निस्किहाल्यो होइन।
निस्किहाल्यो, हामी सदा दिन हिँड्नुलाई खुल्ला भयो, राम्रो भयो होइन, हामीलाई फाइदा भयो नि त, फाइदा यो।
फाइदा भयो।
अब यसो गर्दै गर्दा के गर्नु, प्रकृतिले अलिकति दुःख दिन्छ होइन, कोही बेला प्रकृति आएर यी यसरी भत्काउँछ है, यसरी भत्काएको बेला फेरि तत्काल बनाइहाल्नुपर्छ।
ए यसरी भत्काउँछ होइन, तत्काल। अर्काको आश गर्नु भएन होइन, हेर्दिनँ म अरूको
भएन हो, फल्नाले बनाइन्छ कि चिल्नाले बनाइन्छ कि, अब भनौँ न, ए वार्ड अध्यक्षज्यूले बनाउँछ, ए मेयर साहबले बनाउँछ भनेर त होइन, खट्नुपर्छ यहाँ।
होइन। टिएलओ नै निस्किनु पर्यो फुत्तै, टिएलओले सक्छ भने टिएलओले गर्नु पर्यो होइन।
टिएलओ फुत्तै निक्लिनु, टिएलओ फुत्तै निक्लिनु पर्यो। अनि अब अलिअलि यसो पैसाले पुगेन भने वार्ड अध्यक्षज्यूलाई भन्नु पर्यो।
वडामा भन्नु पर्यो, नगरलाई घचघच्याउनु पर्यो।
अनि वार्डले वार्ड अध्यक्षज्यूले नगरलाई घचघच्याउँछ, अरे तरिल तरिल छ नि त, त हुन्छ नि त। काम भनेको नि तपाईँको साँचो मनले गर्नुपर्छ। अब एउटा चाहिँ मैले अस्ति नै भने होला हो कि, अब एउटा पत्रिकामा मैले देखेको अस्ति नै भने होला, त्यो पश्चिमको तुलीजङ गुरुङको होइन, उसले साँचो मनले काम गरेर ऊ त्यो क्याम्प जोगायो नि, क्याम्प जोगाएर उसलाई तेस्रो नम्बरको बिल्ला भोलिपल्ट ढ्याक्क लगाइदियो सरकारले होइन। यसो सिसी क्यामेरा हेऱ्यो नि त, सिसी क्यामेरामा त आम्मामा यसले त गोली यसरी छक्क्याएको, अनि त्यो गिर्ने च्याप्प समातेर कोही कम्पाउन्ड बाहिर हानेको हो कि, खुकुरी थुतेर गएर खेदाएको हो, त्यो देखेपछि त्यो सिसी क्यामेरा देख्यो नि, अनि ओहो यो बहादुरी रहेछ भनेर तेस्रो बिल्ला लगाइदियो है।
उतै हानेको।
त्यही हो हाम्रो सच्चा मनले काम गऱ्यो भने त्यसरी फल मिल्छ। त्यस्तै हो यो श्रमदान पनि, श्रमदान।
श्रमदान। भोलिबाट अब यहाँबाट करिब करिब यहाँबाट उँधो सुरु हुन्छ, त्यहाँ हामी नयाँ ड्रेनतिर आइसकेका छौँ होइन।
हजुर, हजुर,
यो 4 दिनमा दिएको श्रमदानको रिजल्ट हो होइन, 4.5 दिन तुरुन्तै तुरुन्तै
रिजल्ट हो हजुर। 4.5 दिन, 4.5 दिन त्यो तुरुन्तै। तर त्यो पनि अलिकति छिटो हुन्थ्यो होला कि, पानीले दुःख दियो।
पानीले
अब यसो आयो नि त पानी, अब दैव प्रकोप आएपछि त के गर्नु, हामी सकिँदैन।
यहाँ प्रकोप आयो दै।
अनि त्यसैले गर्दाखेरि चाहिँ त्यही त मैले अघि भने नि, हाम्रो कति दुःख पाएको छ हाम्रो मेयर साहबले अघि बिचरा।
मेयर साहब खटेको देख्दा तपाईँको झनै झनै आँसु आउँछ होइन।
हत्तेरी। अब यसो भन्नुभएको छ नि त मेयर साहबले, के गर्नु, मेरो त यहाँ धरानमा एक धुर जग्गा नै छैन, म बसेको घर पनि दाजुको भनेछ है। हेर हामी धरानी जनतालाई कस्तो साह्रो खटेर माया गरेको, यो बुझ्दैन हौ हाम्रो मान्छेले।
आफ्नो लागि भए त बनाउँथ्यो होला साम्पाङले होइन।
आमामामा, बरु हाम्रो वडा अध्यक्षज्यूहरूको घर होला है, उपमेयरज्यूको घर होला, उहाँ भनिरहेको छ मेरो त के अरे पुर्ख्यौली सम्पत्ति छ त पाहाडमै छ, यहाँ मेरो एक धुर छैन, बसेको घर पनि दाजुको हो भनिरहेछ। अब यहाँ धराने जनताले अघि मैले भने जस्तो भोट दिएर जिताउनु भयो है, जिताएपछि उहाँले त अब जनतालाई हेर्न राम्रै लागि परेको छ, ढिट लागि परेको छ है, मरि हत्ते गरेर ज्यान प्राण जाला जस्तो गरेर गरिरहनु भएको छ होइन। त्यो एक ठाउँ पाइप तान्दाखेरि यसरी लड्यो क्या, यसरी यसरी हात टेक्दै गयो है। त्यस्तो देख्दा त म त साह्रै मनभित्रबाट कुडेर आएँ क्या।
कुडियो, मन कुडियो।
त्यस्तो गरेर बिचरा हेर्नु हामीलाई पानी खुवायो, अनि खुवाइरहेको छ पानी अहिले।
खुवायो। अहिले जोर पाइप ल्याएर कोकाबाट दुईटा पाइप ल्याउनु भयो होइन?
अनि अब अहिले तपाईँको यो हाम्रो 3 वर्ष भयो नि श्रमदान गरेको, 3 वर्ष भयो हेर्नुहोस्, त्यो श्रमदाता एक दिन लडाइँ परेको छैन, एक दिन फाइट लो गरेको छैन।
एक दिन झगडा गरेको छैन।
लु श्रमदाता दाता पऱ्यो रे त्यहाँ घुमा सर लापा खेल्यो अरे, त्यहाँ लापा खेल्यो अरे मेरो साहबले छुट्यायो अरे भनेर त्यो काहीँ सुनेछ छैन।
लापा खेल्यो रे भने सुनेको छैन, सुनेको छैन।
त्यो हाम्रो उहाँले भन्नुभएको छ नि, हाम्रो एउटै परिवार हो, एउटै भाँडामा भात पकाएर खाएको खाने, हामी मिलेर राम्रो काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन।
हामी मिल्नुपर्छ, झाइ झगडा गर्नु हुँदैन,
अब ब्रिफिङ दिनुहुन्छ नि, कसैलाई चोटपटक नलागोस् है, घरबाट जस्तो आएको छ त्यस्तै जानुपर्छ है, होसियारी भएर त्यो भिरमा पाइप तान्नु है, यसो ढुङ्गा लड्नु आँटेछ भने त्यो नटेक्नु, त्यो ढुङ्गा नलडाउनु है, तल तान्दै गरेकोलाई लाग्छ भनेछ।
नटेक्नु त्यहाँ
कति माया गरेको अनि जनताको लागि यस्तो माया गर्ने मान्छे।
जनतालाई।
त्यस्तै हाम्रो सबै अब अभिभावकहरू जोडिँदै हुनुहुन्छ विषयवटाको होइन, हो यो एकदम खुसी लाग्छ।
ल अब यो यसलाई चाहिँ अब बाई बाई हुनु आँट्यो यो यतापट्टिकोलाई होइन मामाश्री?
हजुर अब
यो पुरानो ड्रेन बाई बाई हुँदैछ, उताबाट पानी कुद्छ होइन, पल्लो नयाँबाट।
कुद्छ,
अब यो पल्लो नयाँ जस्तै तल नारायण चोकसम्म पुग्छ दर्शकबिन
नयाँबाट पानी कुद्छ, यहाँनिर त्यो पानी कुद्छ, यहाँ त बाटो, यसलाई त पुरेर बाटो
बाटो। अब यहाँ हुन्छ फेरि यो भाइरल रोड हुने सम्भावना छ यहाँ।
एकदम रोड
अब फोटो खिच्छ मान्छे आएर नारायण पथमा।
टिलिक्क हुन्छ। अघि मैले भने जस्तो दुईपट्टि बिजुलीको खाम्बा यस्तो, दुईपट्टि पानीको पाइप हो कि, दुईपट्टि ड्रेन, आहा यहाँ त ऊ त बुर्नाइ जतिकै ठ्याक्कै बुर्नाइ हुन्छ है।
ओहो, सिर्लिकै साइली।
लो अब जनताको
बुर्नाइ हुने सम्भावना चाहिँ बेसी देख्नुहुन्छ तपाईँ।
एकदम 100%।
जनता र चाहिँ सरकार मिलेपछि
यो हाम्रो स्थानीय सरकार मेयर साहब र वडा अध्यक्षज्यूले त्यति गऱ्यो भने, यो अहिले मैले बोलेको सुनेर त्यति गरिदियो भने नि ए त्यही बुर्नाइ नै हो।
यसलाई नमुना रोड बनाउनु पर्यो होइन, नमुना।
नमुना रोड हो, नमुना रोड।
ल अब यस्तै खालको चाहिँ तपाईँको निकै लामै छ प्रोजेक्ट।
हजुर हजुर हजुर
हाम्रो मामा यसरी चाहिँ मेयर साहब खटेको देख्दा चाहिँ चकित पर्नुहुन्छ, मन कुडिन्छ मामाको भनेर उहाँले कुरा गर्नुभएको छ।
हो।
दर्शक पनि यसरी यो किसिमको ड्रेन चाहिँ अब यो नारायण पथवासीले तलको नारायण चोकसम्म चाहिँ पाउनेछन्। भोलिबाट बृहत रूपमा हाम्रो निर्माण समितिका उपभोक्ता समितिका अध्यक्ष पनि चुनिनु भएको छ हाम्रो रामबहादुर मामा। मेयरले चुन्नुभएको मामा। मेयर साहबले तपाईँलाई कसरी चाहिँ आँखामा पारो?
खै हजुर, म त भने त्यो मेयर साहबको गीत जस्तै नि, म त लाटा दिनभरि काम गर्छु भनेछ, म लाटालाई त यसो औँलाइदिनु भयो अब मेयर साहबले है। अब उहाँ भनेको अभिभावक, उहाँको कुरा काट्नु नि भएन, जानी नजानी गर्नु पऱ्यो नि त, जानी नजानी पनि अनि हुन्छ आफ्नो देशको लागि हुँदैन, म सक्दिनँ जान्दिनँ भन्नु भएन, सक्छु गर्छु भन्नु पऱ्यो।
गर्छु, सक्छु, गर्छु भन्नु पर्यो।
अब हुनु मलाई सिग्नेचर गर्नु आउँदैन, सिग्नेचर गर्नु नआउने मुला अध्यक्ष भयो हो कि। अब यहाँनिर आफ्नो एरियाको बाटो बनाउ, अब यहाँ गर्नु पऱ्यो नि आफ्नै एरिया देखाउने।
अब देखाउँछ पावर रामबहादुर गुरुङले, राम गुरुङले अब देखाउँछ यहाँ होइन?
अब जो जति साथीभाइहरू आएर यहाँ श्रमदान गर्छ नि, उहाँहरूलाई पनि एकदम नमस्कार गरेर उहाँहरूलाई पनि परेको ठाउँमा पैँचो फर्काउनु जाने, पर्म तिर्नु, पर्म
पैँचो फर्काउनु पर्म पर्म खेलेर बनाउने हो अब देश।
त्यो उहाँहरूको यो कहाँ उहाँहरूको त्यो के भएको छ त्यो ठाउँमा मैले थाहा पाएँ भने म गइहाल्छु, थाहा पाइनँ भने त अब के जाने हो है। थाहा पाउने बित्तिकै गइहाल्छु, किनभने अब हेर्नु त्यो खत्री खोला के अरे ठकुरी पुलमा गयौँ त।
ए ठकुरी पुल एकै दिनमा।
अब उहाँ 17 नम्बर वाडा हो है, उहाँ अब यो सबै विषयवाडाको साथीभाइहरू यहाँ आउँछ हाम्रो श्रमदानमा हो कि, हामी पनि विषयवाडाको पर्म तिर्नु जानुपर्छ। अब उहाँहरू 17 नम्बरको नि आउनुहुन्छ यहाँ पर्म तिर्नु मेरो, उहाँ म गएँ पुल बनाउनु।
हिजो अस्ति लाउनु भइरहेछ पर्म होइन?
तर बिचराहरू उहाँ इटरी, उहाँ त्यो गाईघाट कहाँ कहाँदेखि आउने, झापा कहाँ कहाँ कहाँदेखि आउने, उहाँहरूको त बिचरा जानु सकिँदैन।
झापा, इलाम, धनकुटा,
हजुर हजुर,
ए उदयपुर, झापातिर।
ए कहाँ कहाँदेखि उहाँ बेलबारी उहाँनिर उहाँ उहाँ कहाँ पहिला पहिला तपाईँको ऊ के जाति ऊ बर्मादेखि आएको, बर्मादेखि टिमै आएको कि आएर बेसरी काम गरेर पैसा पनि डोनेसन दिएर गयो।
अस्ति
आफै भाडा तिरी तिरी आफ्नै खाएर।
ल
अनि यस्तो माया गरेछ हाम्रो धरानलाई।
ल अनि मामा अब भोलिबाट यहाँ चाहिँ तीव्र गतिमा हुने भयो होइन?
हजुर हजुर हजुर।
एकदम खुसी हुनुहुन्छ तपाईँ?
ए म एकदम खुसीले सीमा नाङ्गिरहेछ, खुसीले भुइँमा खुट्टै छैन मेरो।
सीमा नै नागो, खुट्टै छैन रामबहादुर मामाको।
हजुर, धेरै खुसी, उत्साह साथको खुसी।
ल भोलिबाट चाहिँ यो तरिकाको चाहिँ बन्दैछ दर्शकबिन, देख्न सक्नुहुन्छ। आज रामबहादुर मामासँग हामीले तर नारायण चोकबाट यो स्वास्तिका चोकसम्म आयौँ हामी, यो अस्ति नै बनिसकेको ड्रेनसम्म आएका छौँ र यही तरिकाको बन्छ, यही तरिकाले जानुपर्छ भनेर हाम्रो रामबहादुर मामा अहिले निर्माण समितिको उपभोक्ता समितिको अध्यक्ष पनि चयन भइसक्नु भएको छ होइन मामाश्री?
हो हजुर हजुर।
अब
यहाँनिर यो बनाउँदा नि यो फलाइचा म बसिरहेको थिएँ कि मेयर साहब आउनुभयो क्या, अनि मलाई देख्यो हो कि यसो देख्यो, म बसिरहेको छु, च्याप्प दुईवटा हातमा समातेर हे तेरि नाचु न हजुर भनेर यसो तान्यो हो कि, कस्तो उसको हात त नरम न नरम हो कि, म त ठुलो मान्छेले त्यसरी समातेर तानेपछि त म त करेन्ट लागे जस्तै भयो नि हो, कस्तो जिउ भयो भयो कि।
करेन्टै लाग्यो।
जानी नजानी पनि अनि मेरो साहबको छेउमा नाचेँ हो कि, अब नाच्नु आउँदैन मलाई, अरूहरूले जसरी नाच्छ त्यसरी नाच्नुपर्छ हजुर भन्दै नाच्यो, तान्नुभयो क्या। यस्तो नचाउने हँसाउने यस्तो चाहिँ गीत गाउनु लाउने मेरो साहब कहाँ पाउनु, यस्तो मेरो त पाइँदैन हो। अब मान्छे गल्यो पनि भन्दैन त्यो श्रमदानमा नि, अब गीत लगाइरहेछ नाचाइराखेछ, ढुङ्गा बोकिराखेछ
मान्छेले हेर्दा चाहिँ नाचेको गीत गाएको रेला गरेको जस्तो देखिन्छ, तर विकास भएको पत्तै हुँदैन।
देखिन्छ, पत्तै हुँदैन त्यहाँ। त्यो नाच्दै नाच्दै ढुङ्गा बोक्छ, कति ढुङ्गा बोकिसक्छ, फेरि पालो पालो नि त गर्छ नि त नाच्नु नि। अनि त्यहाँ आमा कोही थाक्दैन त, गल्यो भन्नुहुन्छ मेरो साथीले, गल्यो छैन भन्छ है, त्यत्रो घामले पोल्यो भन्छ, पालो गर्दै पैसा है शीतल खाऊ है भन्नुहुन्छ है। हेर्नु कति माया गर्छ, त्यो पालो पुगेको आऊ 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 भन्छ, फेरि शीतल खाइसकेको पालो पुगेको आऊ अर्को जाऊ भन्छ। अनि यस्तो हजुर के गर्नु?
ल अब अन्तिममा के भन्न चाहनुहुन्छ त? संसारभर छरिएर बसेका हामी हाम्रो भाषा बुझ्ने, नेपाली भाषा बुझ्ने होइन जनताहरूलाई के भन्न चाहनुहुन्छ मामा?
हजुर। अन्तिममा के भन्छु भने म देश विदेशबाट हेर्नु, अघि मैले भने पन्जाबी गोरा सबै कहाँ कहाँबाट आएर हाम्रो धरानलाई माया गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद। र हाम्रै दाजुभाइ दिदीबहिनीहरू सबै विदेशबाट चाहिँ त कति डोनेसन आफ्नो छाक काटेर दिनुभएको, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। उहाँहरूले गर्दाखेरि पानी ल्याएर पाइप किनेर ल्याएर पानी खाँदैछौँ र यसो र अब उहाँहरू उहीँ छ, पानी खाने त हामी। हेर्नुहोस् कस्तो दयाले दिनुभयो, यस्तो धरानलाई कति माया गरिदिनु भयो, अझै माया गरिदिइराखेको हुनुहुन्छ है। माया सधैँ माया पाइराखौँ भन्नु चाहन्छु।
सधैँभरि यो माया पाइराखौँ।
ल यति नै भन्नु होला हो बाजु अब।
ल हुन्छ मामा, हस् हस्।
ल हजुर, ल हजुर, ल हवस्।